बहुभाषिक पाठशाला बन्दैछ। यो बनिरहेको यो ठाउँको यो दृश्य देखाइरहेको छु तपाईँलाई मैले। र संरचना हेर्दाखेरि छक्क पर्ने खालको छ है, के हो भन्ने लाग्छ। र म यता यहाँलाई हेर्नुहोस् त ल, वाउ, यति राम्रो संरचना बन्दैछ अहिले धरान।
नसोचेकै भयो, हाम्रो ठाउँमा साह्रै राम्रो विकास पनि भयो।
ओहो, यति खुसी है तपाईँ,
अनि हजुर, अनि पर कोका खोलाको पानी ल्याउनलाई पाइप बोकेको अस्ति पुस महिनादेखि बडा क्षेत्रमा माथिदेखि पानी बोक्यौँ।
टक्क झराइसक्यो झराइसक्यो।
हजुर हजुर, पानी झरेर अनि अस्ति यहाँ तल सिमानामा ट्याङ्कीमा पनि नुहायौँ। अनि पर त्यो यो सर हजुर सरदुर
विष्णु ट्याङ्कीमा नुहाइयो। यहाँ चाहिँ यसरी अहिले तपाईँको चाहिँ झार यो चाहिँ दुबो रोपिएको छ। यो अत्यन्त मजाको चटक्क परेको यसरी रोपेर चाहिँ सुन्दर बनाइँदैछ।
करिब करिब हाम्रो 85% माथि काम सकिसकेको छ। यसमा अब हाम्रो काम बाँकी रहेको भनेको इन्टेरियरको एसीको अलिकति अहिले एडजस्टमेन्टको कुराहरू अहिले टेम्पोररी टेस्टिङहरू मात्रै गर्दैछौँ, हामी इन्स्टल गरिसक्यौँ। हाम्रो यो लाइब्रेरी भनेर प्रयोजन राखिएको छ सर।
हजुर
लाइब्रेरीको प्रयोजनको लागि चाहिँ यो रुम बनाइएको हो। यसमा फ्यान प्लस एसी दुइटै छ। प्रोसेसको चरणमा लगभग लगभग हामी यो मेन मेटल ट्रस र हामी जब सिसाको काम सक्यौँ त्यस पछाडि चाहिँ अब चाहिँ काम निकाल्न सकिन्छ है भनेर एउटा कन्फिडेन्स चाहिँ त्यो लेभलमा मात्रै डेभलप भयो क्या।
हजुर है,
नभए।
नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई थोरै जानकारी गरौँ। तपाईँले यो लोकेसन देखेर थाहा पाइसक्नु भएको छ र यो अहिले तीव्र गतिमा निर्माणको चरणमा रहेको छ। यो हो धरान 16 नौलो बस्ती, जहाँ चाहिँ तारा सुब्बा स्मृति पार्कदेखि मासतिरपट्टि रहेको यो अत्यन्त सुन्दर यो गोलो घर, सिसाको गोलो घर यानि कि बहुभाषिक पाठशाला बन्दैछ। यो बनिरहेको यो ठाउँको यो दृश्य देखाइरहेको छु तपाईँलाई मैले। र आज खास गरेर म यहाँलाई यो दृश्य यो मासतिरपट्टि रहेको स्वास्थ्य चौकीको छतबाट देखाइरहेको छु। अहिले निर्माण चरणमा रहेको छ र यहाँले देखिरहनु भएको छ हाम्रो मदन दाई धमाधम यहाँ केही गर्दै हुनुहुन्छ भने उहाँको कमान्डमा यहाँ काम भइरहेको छ। अत्यन्त गजबको संरचना बनिरहेको छ दर्शक महानुभाव। र अहिले यो ठाउँ निर्माण चरणको अन्तिम अन्तिम चरणमा पुगेको छ। यी यस्ता संरचनाहरू छन् दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो झार धमाधम रोपिँदै रहेछ अहिले। झार रोपियो र मासतिरपट्टि हेर्नुहोस् त, यो यति सुन्दर प्याराफिटसँगै यहाँनिर तपाईँले देखिरहनु भएको छ। यो एउटातिर स्टेज जस्तो पनि छ र यो यहाँले देखिरहनु भएको छ। र यो बारेमा म थोरै जानकारी गरौँ। र यो चाहिँ एउटा बहुभाषिक विद्यालय 2 करोड समथिङ 65 लाखको लागतमा निर्माण भइरहेको मेयर हर्क साम्पाङको भिजन हो यो दर्शक महानुभाव एउटा। र अहिले चाहिँ बिजुलीका पोलहरू पनि गाडिएका छन्। यी पोलहरू गाडिएपछि तपाईँको कस्तो छ भने अहिले झिलिमिली हुन्छ अरे राति। सम्भव भएसम्म म यहाँलाई रातिको दृश्य पनि देखाउने छु। यहाँ तल्लोपट्टि खोलामा अहिले मैले देखिरहेको चाहिँ नगरपालिकाको डोजर आइरहेको देखिरहेको छु। म त्यतातिर यहाँलाई जानकारी दिनेछु के रहेछ त नगरपालिकाको डोजर किन आयो यो क्षेत्रमा भन्दाखेरि यो प्रोटेक्सनको कुराहरू पनि हुन्छन्, कति कुरा यो प्रोटेक्सनको सवालमा पनि हुनसक्छ। म यो बारेमा जानकारी दिन म त्यतातिर लिएर जाँदैछु। र यो खोलाको डिलमा, खोलाको किनारमा रहेकोले पनि प्रोटेक्सन अत्यन्त महत्त्वपूर्ण छ। म तपाईँलाई त्यताको दृश्य देखाउने छु। र यो अहिले देखिरहनु भएको यो अत्यन्त सुन्दर यो संरचना हेर्दाखेरि छक्क पर्ने खालको छ है, के हो भन्ने लाग्छ। र म यता यहाँलाई हेर्नुहोस् त ल, वाउ, यति राम्रो संरचना बन्दैछ अहिले धरान 16 नौलो बस्तीमा नौलो संरचना। यो नौलो बस्ती अत्यन्त गजबको छ। यो बस्ती नौलो नै हो र यो ठाउँका बासिन्दा यतिखेर यो गोलो घरले उत्साहित हुनुभएको छ। यतिखेर चाहिँ नगरपालिकाको जेसिबी, नयाँ जेसिबी आइरहेको छ। खोलै खोला, यो सायद कता हिँडेको हो या के हो होइन। यहाँ स्थानीय वासीहरू पनि अनभिज्ञ हुनुहुन्छ। म
भन्नुहोस् सर।
हजुर दाजु नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो इन्द्रबहादुर मगर, घर नौलो बस्ती।
दाजु, तपाईँको घर अगाडि के पो बन्यो यस्तो?
अति राम्रो बन्यो बहुभाषी विद्यालय। हर्क साम्पाङज्यू मेयर साहेबको आयोजकत्वमा हामी खुसी छौँ।
हजुर, खासमा यस्तो यो ठाउँ बन्छ भनेर सोच्नु भएको थियो कहिल्यै?
थिएन, म पनि हामी हजुर नसोचेको,
एउटा सुकुम्बासी बस्ती, नौलो बस्ती, यहाँ त नगरले न विकास गर्छ के गर्छ भनेको थिएँदै थिएन होइन?
हजुर थिएन, सोचेको थिएनौँ त नसोचेकै भयो।
आज यति खुसी हुनुहुन्छ
अति खुसी।
भनेपछि यहाँनिर चाहिँ अहिले जुन खालको काम भइरहेको,
नसोचेकै भयो, हाम्रो ठाउँमा साह्रै राम्रो विकास पनि भयो।
ओहो यति खुसी है दाजु तपाईँ?
अनि हजुर अनि पर कोका खोलाको पानी ल्याउनलाई पाइप बोकेको अस्ति पुस महिनादेखि बडा क्षेत्रमा माथिदेखि पानी बोक्यौँ।
टक्क झराइसक्यो झराइसक्यो।
हजुर हजुर पानी झरेर अनि अस्ति यहाँ तल सिमानामा ट्याङ्कीमा पनि नुहायौँ। अनि पर त्यो यो
विष्णु ट्याङ्कीमा नुहाइयो,
हजुर सरजु र
कोका ए पकुवा पकुवा,
पकुवा खोलाको दोभानमा पनि दिनभरि नुहायौँ खुसी।
हजुर कस्तो रमाइलो,
हजुर हजुर घाम लाग्यो घमाइलो, हाम्रो ठाउँै रमाइलो।
हर्क साम्पाङले गराइदिए रमाइलो काम होइन?
हर्कसम्म मेयर साहेब नै रमाइलो।
दाजु आज साँच्चै मन खोलेर यति खुसी हुनुभएको छ है।
हजुर खुसी छौँ घरै।
दाजु यो खासमा एउटा कुरा कस्तो भने तपाईँ कति वर्षदेखि यहाँ बस्नु थाल्नु भएको छ?
हजुर म किन ढाँट्नु, म त 79देखि भर्खर भर्खरै पर स्वामीसँग थियो, अनि यता 79 79 80 81 82 3 वर्ष
79देखि यहाँ बस्नुभयो है। पहिला समीचकमा बस्नुभयो। धरानमा थुप्रै मेयर देख्नुभयो,
देख्यौँ।
तिलक राई पनि देख्नुभयो।
हजुर
कुन को को मेयर जान्नुहुन्छ तपाईँ?
तिलक राईदेखि अनि मनोज म्याङ, मदन म्याङ अनि माओवादीको कृष्ण के माओवादीको पनि हुनुभयो नि एकपल्ट उहाँ सांसद किरण राई उहाँहरू, उहाँ त सांसद।
अच्छा, के अरे सांसद किरण राई, हजुर
अनि पञ्चायतकालमा पनि धेरै मेयरहरू देख्यौँ, तर यस्तो विकास भएको चाहिँ हेर्नु पाइएन।
देख्नुभयो, पाइएन।
हजुर
हर्क साम्पाङ आएपछि विकास भएको हो
हजुर त्यस्तै लाग्छ मलाई चाहिँ, हो मेरो लागि चाहिँ हो।
लाग्छ कि हो? हो है। भनेपछि यसो
अनि सरको सर त पत्रकार हुन्छ, सरको नाम चाहिँ
हजुर म भैरव आङ्ला, हजुर लिम्बू, हजुर।
ए आङ्ला, आङ्ला भनेको राई लिम्बूमा ए
भनेपछि दाजु मेयर हर्क साम्पाङले केही न केही धेरै राम्रो काम गर्नुभयो होइन?
हजुर अति मेरो लागि चाहिँ अति राम्रो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ मेयर साहब चाहिँ?
एकदम
अरू मेयरहरू पहिलाको मेयरहरू सुकिलो मुकिलो चट्ट गाडीमा हिँड्थे, कारमा,
गाडीमा कारमा हिँड्थ्यो ऊ सर हिँड्नु। मेयर साहब अहिले घरकोसम्म मेयर साहब गाडी चाहिएन, आफ्नै बाइकमा हिँड्नुहुन्छ। त्यति सँगसँगै जनतासँगै घोलमेल हुनुहुन्छ, जनतासँगै काम गर्नुहुन्छ।
जनतासँगै है।
हजुर
पहिलाका मेयरहरू त्यस्तो किन नभएका होला नि?
अब
मेयर हुने बित्तिकै नयाँ कार चढ्थे, नयाँ गाडी चढ्थे।
हजुर
अहिलेको मेयरले त अहिले भर्खर खोलामा उकालो गएको जस्तो किने, दुईवटा किनिसक्यो।
हजुर त्यो चाहिँ ठाडो भाषामा भन्नुपर्दा खाइठक
हजुर हजुर
खाइठक। म चाहिँ मगरको नाताले मगरले चाहिँ आफू ज्याले भन्छ।
है, त्यस्तो गर्छन् है पहिलाकाले।
हजुर त्यस्तो गर्थ्यो, आफू मात्रै कमाऊ भनेर।
जनता जनतासँग मतलब छैन, 5 वर्ष बिताइदिउँ
हजुर मतलब छैन। हजुर 5 वर्ष बितायो, कमिसन तन्त्र थियो, अहिले त्यस्तो छैन।
है। अत्यन्त राम्रो छ।
राम्रो।
भनेपछि एउटा यो अहिलेको यो गोलो घर बन्दै गरेको यो ठाउँ कस्तो थियो दाजु हिजो?
अनि अब यो खोला बगेको उता थियो भने फोहोर फाल्ने बगर त थियो त।
फोहोर फ्याल्ने ठाउँ है, बगर अनि
पहिला पहिला चाहिँ 35-36 सालतिर चाहिँ खेतै खेत थियो।
हजुर हजुर
अनि यो धनकुटे सडक बन्दाखेरि माथिको भेल आएर यो खेत पनि सबै लग्यो, पानी बग्थ्यो यहाँ। अनि पछि यहाँ ग्याबिङ लगाएपछि बस्ती बसेको अनि राम्रो।
अहिले राम्रो भयो है।
हजुर
भनेपछि अझ राम्रो गर्नुपर्छ मेयर साहबले। यो आजभोलि त झिलिमिली हुन्छ है राति,
अझै गर्नु। हजुर झिलमिली राति राम्रो।
कस्तो लाग्यो? आमामामा भन्छन् अरे नि मान्छेले होइन माथिबाट हेरेर है।
हजुर हजुर टाइम पास पनि हाम्रो यी नजिकै टाइम पास पनि हुने अति
हजुर डोजरले यहाँ काम गर्न थाल्यो, तपाईँहरूको बस्तीलाई छेक्नै भएछ बाढी पहिरो होइन,
ठिक नै भएछ। त्यहाँ परेको त्यो त भर्खर सोचेको होइन, ऊ त्यो पहिरो गएकोमा होला भनेको यहाँको लागि परेछ।
यतातिरको लागि रहेछ होइन। ल ल हस् हस्, धन्यवाद दाजु।
यसो हस्।
यतिखेर म चाहिँ यो खोलामै छु, खोलाको डिलमा। यो गत वर्षको बाढीले यो गोलो घरको पछिल्लो पछाडिपट्टिको यो दृश्य देखाइरहेको छु।
यो यति गजबको रिटेनिङ वाल लागेको छ होइन, तर यो रिटेनिङ वाल चाहिँ यस्तो छ जुन चाहिँ खोलाले जतिखेर पनि लडाउन सक्ने अवस्थाको छ। र यो देखाउँदै आज म यतातिर आइरहेको छु भने यो तारा सुब्बा पार्क छ तल्लोपट्टि, त्यो तारा सुब्बा पार्क पनि चाहिँ त्यस्तै छ, झन् अलिक खोलाको अलिक जोखिममा छ। यसले गर्दा पनि अहिले चाहिँ मलाई लाग्छ खोलाको तटबन्ध निर्माण गर्न र यसलाई रोकथाम गर्नका लागि होला नगरबाट जेसिबी आएको छ। यतातिर चाहिँ के भयो भन्दाखेरि तपाईँको यहाँ थोरै यहाँ रिटर्निङ वालहरू यो अस्तिको बाढीले बगाएको थियो र यो अहिले यसरी बनेको छ। र बन्दै गर्ने क्रममा यो ठुलो रिटर्निङ वाल चाहिँ यो भर्खरै अस्ति परेको पानीले चाहिँ फेरि तल तानिएछ। तानिँदाखेरि चाहिँ यो यहाँनिरको जुन यो छ नि यो वाल समेत चाहिँ अलिकति थोरै क्षति पुगेको छ र यसरी यहाँ देखिरहनु भएको छ। म आज प्राविधिक इन्जिनियर समेत आउनु भएको छ, म उहाँसँग पनि कुराकानी गर्नेछु। हाम्रो प्रकाशजी आउनु भएको छ र यस्तो छ अहिले यो बहुभाषिक पाठशालाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिने क्रममै छु म यहाँ। पछाडिबाट अहिले म यतातिर प्रवेश गरिसकेँ। अझै पनि म यहाँ देखाउँछु तपाईँलाई यो अत्यन्त राम्रो तारा सुब्बा स्मृति पार्क, पूर्व मेयर स्वर्गीय तारा सुब्बाको नाममा बनेको यो पार्कको अवस्था अहिले पनि यस्तै छ है। यो अलिकति संरक्षण नभएको जस्तो देख्छु म चाहिँ। र यहाँनिर देखिरहनु भएको छ यो ठाउँको खोलाले यस्तो बनाएको थियो, यहाँ हेर्नुहोस् त। र अझै उस्तै ठ्याक्कै त्यसको नजिकै रहेको यो अब बन्दै गरेको यो अत्यन्त सुन्दर गोलो घरको विषयमा म यहाँलाई जानकारी दिन उपस्थित भएको छ। फेरि भन्नैपर्छ तपाईँले यति राम्रो माथिबाट यो अघि मैले तपाईँलाई देखाएको दृश्य भनेको चाहिँ यो पर देखिएको पहेँलो घर 16 नम्बर वडा कार्यालयको स्वास्थ्य कार्यालय माथिबाट मैले यहाँलाई जानकारी गराएँ, यहाँको दृश्य देखाएँ। अब राति त झिलिमिली अत्यन्त सुन्दर देखिन्छ अरे, म त्यो तपाईँलाई देखाउने नै छु। तर आज चाहिँ म यतिखेर चाहिँ मध्य दिउँसो आइपुगेको छु। काम तीव्र गतिमा भइरहेको छ र अहिले यहाँ देखिरहनु भएको छ 6वटा एसी चलिरहेका छन् र 6वटा एसी चाहिँ तपाईँको चाहिँ अहिले यो गोलो घरभित्र चाहिँ जडान भइरहेको छ अरे। र त्यो म यहाँलाई देखाउने नै छु अहिले। र हाम्रो खास गरेर चाहिँ अहिले यो प्रोजेक्टलाई हेरिरहनु हुने हाम्रो इन्जिनियर प्रकाशजी आउनु भएको छ, म उहाँसँग कुराकानी जोड्नेछु। र यो बिचमा अत्यन्त राम्रो यो ढुङ्गाको कलात्मक यस्तो खालको टाली बन्दै गरेको छ र हाम्रो काम गर्नेहरू पनि अत्यन्त तीव्र गतिमा कामलाई अगाडि बढाइरहनु भएको छ। र यसको ओपनिङको कुरा वैशाख 6 मा गर्ने भन्ने कुरा भएको थियो, तर प्राविधिक कारणले गर्दाखेरि यो चाहिँ पछि धकेलिएको छ र अब अहिले कहिले यो ओपनिङ गर्ने भन्ने कुरा फिक्स भएको छैन र यो बारेमा पनि म जानकारी दिनेछु यहाँहरूलाई। यहाँ चाहिँ यसरी अहिले तपाईँको चाहिँ झार यो चाहिँ दुबो रोपिएको छ। यो अत्यन्त मजाको चटक्क परेको यसरी रोपेर चाहिँ सुन्दर बनाइँदैछ। यतिखेर चाहिँ धरान उपमहानगरपालिकाबाट नियमित प्राविधिक रूपमा हेर्दै गर्नुभएका हाम्रो सर आउनुभएको छ। हजुर नमस्कार, यहाँको परिचय?
नमस्ते नमस्ते भाइ, मेरो नाम चाहिँ प्रकाश शर्मा, म धरान उपमहानगरपालिका योजना तथा इन्जिनियरिङ महाशाखाको इन्जिनियर।
हजुर
अहिले यो बहुभाषिक पाठशाला निर्माण स्थलको चाहिँ साइट इन्जिनियरको रूपमा नगरपालिकाको तर्फबाट मैले रेखदेख गरिरहेको छु।
के छ सर, अब यो लगभग लगभग निर्माणको काम तीव्र गतिमा भइरहेको छ, कति प्रतिशत सकियो भन्नुपर्छ अब चाहिँ?
हजुर, करिब करिब हाम्रो 85% माथि काम सकिसकेको छ। यसमा अब हाम्रो काम बाँकी रहेको भनेको इन्टेरियरको एसीको अलिकति अहिले एडजस्टमेन्टको कुराहरू अहिले टेम्पोररी टेस्टिङहरू मात्रै गर्दैछौँ हामी, इन्स्टल गरिसकेको छैन। बाहिरको ल्यान्डस्केपको कामहरू, बोट बिरुवा प्लस यो दुबोको कामहरू र गार्डन लाइटहरू, स्ट्रिट लाइटहरू भनेको यो अग्लो लाइटहरू करिब करिब इन्स्टल भइसक्यो।
यो हजुर सञ्चालनमा आइसकेछ।
करिब करिब यो हामीले हिजो टेस्टिङ, पहिलो चरणको टेस्टिङ गर्दा निर्माण व्यवसायी साथीहरूले भन्दै हुनुहुन्थ्यो राति बाल्दा चाहिँ दिउँसो जत्तिकै भयो भन्नुहुन्थ्यो। 100 वाटको एलइडी लाइट दुईवटा छ एउटामा गर्दाखेरि स्ट्रिट लाइट भइसकेको छ। गार्डन लाइट भनेको त्यो कलरफुल लाइटहरू हाम्रो इन्स्टल हुँदैछ, त्यसले चाहिँ अब कलर दिन्छ रातिको टाइममा।
ए हजुर,
अनि कोटा स्टोन यो वाकवेमा चाहिँ ढुङ्गाहरू छाप्ने कामहरू हुँदैछ र बोट बिरुवा हाम्रो लास्ट अलिकति फाइनलमा हुन्छ, त्यो चाहिँ बोट बिरुवाको कामहरू, वृक्षारोपणको कामहरू पनि।
यो विभिन्न किसिमका करिब करिब 40, 50, 60 किसिमका चाहिँ बोट बिरुवाहरू छन्, त्यो कामहरू बाँकी छ र अरू स्ट्रक्चरको मेजर कामहरू लगभग सकिसकेका हो।
है।
अब फिनिसिङको केही कामहरू बाँकी छन्,
अब यसलाई भनेको सिँगार्ने काम मात्रै बाँकी रह्यो होइन त?
सिँगार्ने कामहरू अनि यो बाहिरपट्टि रङरोगनहरू, गार्डनिङको कामहरू, सरसफाइ कामहरू।
यो वालहरूमा पनि रङ रोगन होला होइन? अनि प्रकाश सर, यो अलिकति म धेरैले मलाई सोध्छन् कि यो खास के हो त?
यो बाहिर हजुर, यो चाहिँ एमपी थिएटर भन्छ।
यो चाहिँ
यसको ठ्याक्क यसको चाहिँ अलि आउटडोर एक्टिभिटिज हुन्छ नि, बाहिरपट्टि सिक्नु पऱ्यो, केही चाहिँ कार्यक्रम गर्नु पऱ्यो भने चाहिँ अब आउटडोर एक्टिभिटिज गर्नको लागि भनेर यो स्पेस चाहिँ बनाइएको।
एमपी थिएटर। ओहो हजुर हजुर।
यो चाहिँ हाम्रो ओरिजिनल डिजाइनमा पनि
यो के अरे बहुभाषिक विद्यालय बन्नुभन्दा अगाडि बन्यो
अगाडि बनेको। अब सँगसँगै अब ठेक्कामा हाम्रो डिजाइनमा थियो, ठेक्कैभित्र हो यो कम्पाउन्डभन्दा भित्र हामी जति पनि चिजहरू बनायौँ यही ठेक्काको चिजहरू सबै।
यो ठेक्कामा यो यही ठेक्काभित्र हो? ओहो हजुर हजुर। अब यो सँगै अर्को चाहिँ कस्तो कुरा पनि आयो भने नि प्रकाश सर, यो यहाँनिर चाहिँ प्रहरी चौकी भन्ने कुरा थियो।
हजुर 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 हजुर
यसले चाहिँ अर्को यो जुन खालको एउटा सुन्दरतामा चाहिँ कता कता चाहिँ के भन्छ नि, कोठीले पनि कहिलेकाहीँ चाहिँ मान्छेलाई सुन्दर बनाउँछ अरे, तर यो चाहिँ अलिकति असुन्दर बनाउने कोठी हो भन्ने कुरा छ।
हजुर हजुर कुरा हजुर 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 यो अलिक पुरानो 2-4 वर्ष अगाडि बनेर चाहिँ प्रदेशको, मलाई लाग्छ प्रदेशको बजेटले थोरै काम भएको रहेछ।
अब यो के हुन्छ? बेपत्तै भएको रहेछ यो।
त्यस पछाडि चाहिँ थप बजेटहरू थप्ने काम गरिएन। जुन अवस्थामा रोकियो यो रोकिएको रोकियै छ। अब यसलाई चाहिँ मेयर साहबले पनि एउटा के निर्देशन दिनुभएको छ भने अब त्यो हाम्रो त्यहाँ चाहिँ एकदम आकर्षक संरचना त्यस्तो बन्यो, कम्तीमा पनि यो बनिसकेको चिजहरू चाहिँ नचलाइकन त्योसँग मिल्दोजुल्दो योभन्दा माथि आकर्षक के बनाउन सकिन्छ त्यो टाइपको डिजाइन के गरौँ भनेर मेयर साहबले निर्देशन दिनुभएको छ। यो चाहिँ हामी हेरिरहेछौँ।
ए के बन्छ त अब?
अब यो होइन, यो बन्ने त प्रहरी चौकी नै हो, किन म अलि डिजाइन चाहिँ यसको एक्सटेरियर लुक भनौँ न, बाहिरी लुक चाहिँ, भित्र फङ्सन चाहिँ हाम्रो पहिला जे डिजाइन भएको छ त्यसमा हामीले अब चलाउन मिलेन, किनभने पिलरहरू उठिसक्यो, रुमको सेपहरू आइसक्यो।
तर आकर्षक प्रहरी चौकी बन्छ। अह हजुर
तर बाहिरको एक्सटेरियर लुक चाहिँ कम्तीमा पनि आकर्षक अलिकति त्यो बिल्डिङसँग पनि कलरदेखि लिएर डिजाइनहरू अलिअलि म्याच हुने के हिसाबले भनौँ न, नर्मल यस्तो बिल्डिङ होइन कि केही रूपले चाहिँ ग्लेजिङ गरेर अलिकति थोरै आकर्षक हिसाबले चाहिँ बनाउने किसिमले चाहिँ डिजाइन केही सोच्नुहोस् भनेर हाम्रो महाशाखा प्रमुख सुरज सर र मलाई निर्देशन दिनुभएको छ। हामी एक्सप्लोर गर्दैछौँ त्यसमा पनि सर।
है। यो बिचमा यो बन्दा बन्दै यहाँनिर अलिकति प्रब्लम आयो है, यो अलिकति यो पनि भनिदिनुहोस् न।
र हजुर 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 त्यहाँनिर चाहिँ हाम्रो लास्ट इयरकै बर्खामा चाहिँ तलपट्टि वालहरू खस्दै खस्दै गइरहेको थियो र त्यो तारासुब्बा पार्क र हाम्रो बहुभाषिक विद्यालयको बोर्डरको वाल चाहिँ अलिकति टिल्ट त लास्ट इयरै भइसकेको थियो।
ठुलो हजुर
अस्तिको 2 गतेको वैशाख 2 गतेको पानीले चाहिँ अझै थप क्षति गरेर चाहिँ यो हाम्रो बाउन्ड्री वाल पनि उतासँग अट्याच थियो, हामीले वेल्डिङ गरेर चाहिँ फिक्स गरिसकेको थियो।
त्यसले तान्यो,
वेल्डिङ नगरेको भए त यता केही असर गर्दैन थियो, योसँग अट्याच भएको हिसाबले अलिकति तानियो।
गर्दैन थियो, तानियो है।
त्यसलाई पनि हामी फेरि यो कम्प्लिट हुन्जेलसम्ममा फेरि चाहिँ रेक्टिफाई गरेर बल्ल प्रोजेक्ट ह्यान्डओभर लिन्छौँ।
प्रकाश सर, यो अलिकति यो खोलाकै डिलमा छ है।
हजुर हजुर
अब यसको लागि जुन भोलि गएर त डिजास्टर अथवा यो त प्राकृतिक रूपमा त हुने कुरा नै हो होइन।
हजुर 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 हजुर
अब यो वर्ष त झन् अलिक चाँडै चाँडै पानी पर्न थालेको छ होइन, यतिखेर चैतमै बाढी आयो कि यो पटक है।
हजुर हजुर यसलाई चाहिँ हजुर हजुर हजुर
अब बाई the by यो फेरि पनि खोलामा बाढी आउने होइन, अब त्यस्ता कुराले फेरि यसलाई असर गर्ला कि भनेर यसको पूर्व तयारी चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर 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 पूर्व तयारी अहिले तत्काल 1-2 दिनकै लागि चाहिँ भनेर हामी यहाँ च्यानलिङ, खोला च्यानलिङको काम आजदेखि स्टार्ट, किनभने खोलाको धार पारिपट्टिबाट आएको यो सानोतिनो खोलाको बहाव चाहिँ सिधै यता हान्दो रहेछ।
सुरु भयो, डोजर आयो। ओहो
अनि यो मेन खोलाको चौडाइ चाहिँ हजुरको 75-100 मिटर भए पनि ओल्लो छेउको 10 मिटरमा मात्रै खोलाको बहाव चाहिँ केन्द्रित भएको छ।
ओहो
भनेको पारिपट्टि 20 र वारिपट्टि 16 भयो भने खालि 16तिर मात्रै हानेको देखिन्छ यो माथिदेखिको हेर्ने हो भने। त्यसलाई चाहिँ कम्तीमा पनि हाम्रो खोलाको बहाव चाहिँ खोलाको सेन्टर लाइनसम्म कम्तीमा पनि पुगोस् भनेर चाहिँ अहिले अस्थायी सोलुसन चाहिँ सेन्टरतिर पुर्याउने तयारी हुँदैछ।
च्यानलिङ
यसको लङ टर्म सोलुसन चाहिँ प्लम कङ्क्रिट अथवा आरसिसी वाल प्लस खोलाको बेडमा पनि ग्याबिन वाल, किनभने खोला स्काउट तल खन्दै पनि जानु भएन होइन। त्यो लङ टर्म सोलुसन चाहिँ पर्मानेन्ट वाल, आरसिसी वाल अथवा चाहिँ ग्याबिन जाली अथवा प्लम वाल लगाएर चाहिँ ठाउँ ठाउँमा लन्चिङ एप्रोन र स्परहरू नलगाइकन यसको उपाय छैन लङ टर्म सोलुसन। तर त्यसको लागि चाहिँ बजेट प्लस समय दुइटै आवश्यक पर्छ। यसको लागि चाहिँ इस्टिमेट हामीले प्रदेश सरकार प्लस केन्द्र सरकारसँग पनि बजेट माग गर्नलाई लगभग लगभग यतिको लागि मात्रै गर्नलाई 1 करोडभन्दा बढी खर्च देखिन्छ। यसको लागि बजेट माग पनि भएको छ, प्लस ग्याबिनको कामहरू पनि मेयर साहबले चाहिँ अब 1-1.5 हप्तामा सुरु गर्ने भनेर चाहिँ प्लानिङ गरिरहनु भएको छ हाम्रो मेयर साहबले। र त्योभन्दा अगाडि एक दुई दिनमै पानी आइहाल्यो भने सिधै हान्न नदिनलाई चाहिँ खोला च्यानलिङको काम चाहिँ सुरु भइसकेको छ।
भनेपछि आज त्यसको लागि डोजर आयो, काम सुरु भइसक्यो।
त्यसरी चाहिँ डोजर आएर जेसिबी आएर काम सुरु भइसकेको छ साइटमा।
हजुर प्रकाश सर, अब एउटा कुरा कस्तो भने एउटा तपाईँको इन्जिनियरिङ अहिलेसम्मको अनुभवमा यो अनौठो संरचनाको तपाईँले हेर्नुभयो है, कस्तो अनुभूत भइरहेछ?
हजुर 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 हजुर। यो चाहिँ मेरो पनि एक्सपिरियन्स, मेरो लाइफको एक्सपिरियन्समा पहिलोचोटि नै बनाएको भनौँ।
हजुर।
र अरूतिर हामी यो कसरी बनाउने त भनेर हेर्न जाँदा कतै पनि पाइएन पनि। अब सानो सानो इलिमेन्ट कतै थोरै बिल्डिङको फेसमा लगाएको ठाउँ ठाउँ चाहिँ भेटियो, तर यो गोलो रूपमा बनाउनलाई चाहिँ हामीलाई अब धेरै नै च्यालेन्ज भयो। हाम्रो निर्माण व्यवसाय पनि मेटेरियल खोज्नलाई प्लस त्यो भित्रको ट्रसकै बगाउने चिजहरू, गोलो बनाउने चिजहरू खोज्नलाई धेरै ठाउँ पुग्नुभयो।
फलाम होइन,
उहाँलाई कम्तीमा पनि 3 महिना 4 महिना त खोज्नै लाग्यो। त्यो हिसाबले पनि हामी त्यो सामान खोज्ने कारणले नै 3-4 महिना हामी डिले भइसकेको थियौँ। त्यो हिसाबले यो चाहिँ एकदम नयाँ संरचना नेपालमै भनौँ, यो गोलो यस्तो किसिमको चाहिँ बनेको छैन जस्तो लाग्छ मलाई संरचना।
नेपालकै पहिलो गोलो घर। जस्तै लाउरेहरू समेतले भन्नुभयो विदेशमा चाहिँ कतै होला, तर नेपालमा चाहिँ यो पहिलो देखेको भन्नुभयो।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ भित्रको जो टेम्परेचर छ नि, त्यसलाई मेन्टेन गर्नुको लागि जतिवटा एसी छ त्यसले पनि त्यति खासै प्रभावकारी काम गरेको देखिनँ।
हजुर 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 हजुर। यसमा अझै फुल नम्बर इन्स्टल भइसकेको छैन, अझै दुई टनको आउनै बाँकी छ।
हजुर। ए अझै 2 टन, जम्मा कतिवटा हुन्छ?
बाँकी छ, प्लस हाम्रो 8वटा हुन्छ सर,
ओहो, अहिले 6वटा चलिरहेछ।
6वटा चलिरहेछ। अनि अझ यो भित्र हाम्रो डिबी र एमसिबीहरू पनि इन्स्टल भइसकेको छैन।
ओहो हो,
टिभी र एमसिबी पनि बस्छ।
हजुर।
अहिले चाहिँ हामी डाइरेक्टली कनेक्सन गरेको हिसाबले त्यो हाम्रो तारले पनि फुल्ली फङ्सन गरिसकेको छैन, फुल लोडमा चल्न पाएकै छैन भनौँ न। फुल इलेक्ट्रिकल लोडमा चलेपछि प्लस हाम्रो एसीको पोजिसन पनि हामी अहिले त्यहाँ ट्रायल मात्रै गरिरहेछौँ, कुन पोजिसनमा राख्दा, कति हाइटमा राख्दा र त्यो 6वटा एसी चाहिँ त्यो सर्कुलर डिरेक्सनमा राख्दाखेरि चाहिँ कति स्पेसिङमा राख्दा चाहिँ बेस्ट चिसो चाहिँ मेन्टेन हुन्छ, त्यो हामी ट्रायलै गरिरहेछौँ। अझै 2-4 दिन लाग्छ यसको फुल टेस्टिङ भएर चाहिँ हामी फुल आउटपुट पाउनलाई चाहिँ अझै टाइम लाग्छ।
म प्रकाश सरसँग भित्र प्रवेश गरिरहेको छु। आज प्रकाश सरले टोटल जानकारी दिनुहुन्छ। यो कोठा चाहिँ के हो सर?
यो चाहिँ हाम्रो आउटडोर लबी नै हो। यो चाहिँ इन्ट्रान्सको पहिला प्रवेश गर्दाको यो ओपन स्पेसहरू हो।
पहिलो प्रवेश गर्दाको? हजुर,
पछि चाहिँ हामी अब यसलाई आउटडोर लाइब्रेरी अथवा अन्य प्रयोजनको लागि पनि यो ओपन स्पेसहरू चाहिँ प्रयोग गर्न सक्छौँ।
अथवा यहाँ बस्ने ठाउँ पनि होला।
र यसको ठ्याक्कै इन्ट्री गर्ने बित्तिकै अब यो साइडमा चाहिँ हाम्रो टोइलेटको दुईवटा युनिट छ।
हजुर हजुर।
अब सम्भवतः यसलाई हामी लेडिज र जेन्ट्स भनेर दुईवटा युनिट भित्रै आएर डोरहरू हाम्रो युपिभिसीको डोरहरू छ कम्प्लिटली।
ओहो, ए दुईवटा रहेछ है युपिभिसीको।
अब टाइलहरू छ, हाम्रो टाइलहरू लागिसकेको छ।
हजुर,
भित्रपट्टि अब कमोडहरू छ।
कम्बल टोइलेट रहेछ होइन?
यो अलिकति हामीले
हजुर। यो चाहिँ महिला पुरुष भनेर छुट्याइन्छ।
महिला पुरुष अथवा चाहिँ कमन जेन्डर भनेर पनि जे पनि हुनसक्छ। यो चाहिँ यता चाहिँ हाम्रो यो लाइब्रेरी भनेर प्रयोजन राखिएको छ सर।
अब यता यो चाहिँ हजुर,
लाइब्रेरीको प्रयोजनको लागि चाहिँ यो रुम बनाइएको हो। यसमा फ्यान प्लस एसी दुइटै छ। यो चाहिँ लाइब्रेरीको रूपमा प्रयोग हुन्छ।
यो चाहिँ है।
हजुर।
अब यता यो चाहिँ
यता चाहिँ हाम्रो यता चाहिँ office room, office plus store room छ।
ओहो, यहाँ चाहिँ एसी पुरा चालु रहेछ।
यहाँ एसी चलिरहेको छ, एसीले मलाई लाग्छ काम गरिरहेको छ यो रुममा।
हो, यहाँ चाहिँ ठिकै भएछ।
हजुर हजुर, यो हजुर एउटै हो, एउटै हो।
सबै यही लेभलको एसी हो होइन माथि पनि? ओके, ल हामी अब फेरि माथि जान्छौँ।
यसमा चाहिँ अफिस।
आज इन्जिनियरसँगै छु म दर्शक महानुभाव होइन, हाम्रो प्रकाश शर्मा।
अब यतापट्टि हाम्रो पछाडिपट्टि पनि केही स्पेसहरू
यो चाहिँ के प्रकाश सर, एउटा धेरैले भन्नुभएको यहाँ चाहिँ यो चाहिँ टाउको ठोक्यो भने त लड्यो भने भन्ने कुरा भयो।
यो क्लोज हुन्छ। ए होइन, यो क्लोज हुन्छ, त्यो अझै बाँकी छ। यो फिल हुन्छ, यसकै लेभलमा आउँछ।
ए भनेपछि त्यो ए त्यो चुच्चो
यो मैले भनिसकेको छु अस्ति, खास भन्न चाहिँ अस्ति पनि भनेको थियो, उहाँहरूले चाहिँ त्यति सोचेर तलै प्याक गर्नुभएछ।
भनेपछि चुच्चो हुँदैन।
अचुचो हुँदैन, त्यो खुट्टा टेक्ने लेभल जुन छ त्यही लेभलमा आएर प्याक हुन्छ।
हजुर। ओहो, अब उकालो जाउँ हामी।
यसमा चाहिँ हाम्रो अब यो माथि चढ्ने भर्याङ भयो।
यो कलर कस्तो हुन्छ?
यो कलर यता त कलर लागिसकेको छ, यसमा इनामेल लाग्छ, यस्तै कलर।
ए यो चाहिँ इनामेलमा ए ब्ल्याक है।
हजुर, यो मेटल हो, मेटलमा अब प्राइमर लगाएर इनामेल लगाइन्छ।
ओहो, अब हामी यहाँ ओहो ल यहाँ हुँदै रहेछ त अब काम त होइन।
माथि मेन बहुभाषिक, हजुर हजुर, त्यो बहुभाषिक विद्यालयको
अब यहाँ चाहिँ के हुन्छ अब टोटली?
मेन यो टिचिङ एक्टिभिटिज विद्यालयको जुन चाहिँ सिकाइ गर्ने हुन्छ नि, बहुभाषिक विभिन्न भाषा भाषीको चाहिँ पढाइ गर्ने भनेर मेयर साहबले जुन अवधारणा ल्याउनु भएको छ, त्यो पढाइ सिकाइ गर्ने मेन हल चाहिँ यो रहन्छ र यसमै गरिन्छ मेन बर्निङ एक्टिभिटी एसीको चाहिँ अझै ट्रायलै छ होइन सर।
ए भनेपछि अब यो एसी कसरी राखिँदैछ? एउटा ग्याप राखेर?
हाम्रो एउटा ग्याप राखेर त्यहाँ बस्यो, त्यहाँ बस्यो, अब यहाँ दुईवटा छोडेर फेरि यहाँ बस्छ, उता पनि दुईवटा छोडेर त्यहाँ बस्छ र
हजुर हजुर। भनेपछि यहाँ मात्रै जम्मा तपाईँको 8 6।
अनि दुईवटा चाहिँ स्ट्यान्डवाला स्प्लिट स्ट्यान्ड एसी भन्छ, दुईवटा चाहिँ अपोजिट डिरेक्सनमा बस्छ, प्लस माथि हाम्रो फ्यान पनि बस्छ अझै त्यो हिट सर्कुलेसन गर्नलाई।
हजुर। ए भनेपछि यो यस्तो तरिकाले बन्दैछ।
हजुर
प्रकाश सर, यो एउटा तपाईँको अनुभवमा है, यो खालको चाहिँ एउटा जुन खालको संरचना बनाउनु ठुलो चुनौती थियो, अब लगभग लगभग अन्तिममा आइपुगेको छ, तपाईँलाई यतिखेर चाहिँ कस्तो अनुभूत भइरहेछ सक्सेस भएकोमा?
हजुर यो सक्सेस को चरणमा लगभग लगभग हामी यो मेन मेटल ट्रस र हामी जब सिसाको काम सक्यौँ त्यस पछाडि चाहिँ अब चाहिँ काम निकाल्न सकिन्छ है भनेर एउटा कन्फिडेन्स चाहिँ त्यो लेभलमा मात्रै डेभलप भयो क्या।
हजुर है,
नभए किनभने हाम्रो लागि पनि यो ग्लेजिङ चाहिँ नयाँ नयाँ चिज थियो, अब कसरी इन्स्टल गर्ने, के इन्स्टल गर्ने भनेर चाहिँ हाम्रो लागि नयाँ थियो, ट्रायलकै फेजमा थियो। यो लगाइसकेपछि मात्रै बल्ल हामीलाई कन्फिडेन्स आयो।
हस्, thank you.
हस् हस् हस्।
दर्शक महानुभाव, यतिखेर चाहिँ मैले हाम्रो धरान उपमहानगरपालिकाका इन्जिनियर प्रकाश शर्मासँग मैले कुराकानी गरेँ र उहाँले धेरै कुराको जानकारी दिनुभयो यो गोलो घरको बारेमा र यो बारेमा तपाईँलाई मैले जानकारी नदिइरहनु त म सक्दै सक्दिनँ। धरानको हरेक गतिविधिहरूमा जोडिनेछु र अब यो गार्डन लाइटहरू अत्यन्त गजबले झिलिमिली बलिरहेको छ र अब यस पछाडि म कुनै समय मिल्यो भने म रातिको दृश्य पनि यहाँलाई देखाउनेछु। यहाँ अहिले चाइनिज दुबो झार आउँदैछ यसरी गाडीमा, अहिले देखिरहनु भएको छ यहाँ।
आज छैन फेरि हो केटाहरू, एउटा पुर्दैछ, एउटा खन्दैछ, एउटा जोड्दैछ, एउटा खनिसक्नु चाहिँ आँटेको।
तीव्र गतिमा काम भइरहेको छ। अब उद्घाटनको कुरा यो कामले निर्धारण गर्नेछ भन्न चाहन्छु म। र यसरी चाहिँ यो बहुभाषिक विद्यालय 2 करोड 65 लाखको लागतमा निर्माण भइरहेको छ र यो अब लगभग लगभग निर्माण चरणको अन्त्य अन्त्यतिर आइपुगेको छ र म यहीँ छु, यहाँलाई यहाँको बारेमा जानकारी दिइरहेको छु। अत्यन्त सुन्दर यो संरचना बनिरहेको बारेमा आज मैले मलाई लाग्छ अत्यन्त डिटेल इन्फर्मेसन दिएँ भन्ने मलाई लाग्छ, किनभने हरेक पटकमा आउने गर्छु यहाँ। र अब यो चाहिँ गार्डन लाइटको चाहिँ तीव्र गतिमा काम सुरु भइरहेको छ, यहाँले देखिरहनु भएको छ र आज जोडिसक्ने गरी भनेर भन्नुभएको छ। सम्भव भए अनुसार म रातिको दृश्य देखाउने मेरो प्रयास रहनेछ, प्रतीक्षा गर्नुहोला, यो पछाडिको भिडियोमा हुनसक्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज MTV online TV YouTube च्यानलमा तपाईँलाई मैले यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।